अदालतले क्षतिपूर्ति दिन्छ सर,
ए सर, अदालतले क्षतिपूर्ति कहाँबाट दियो? पललाई दियो? कसलाई दिन्छ क्षतिपूर्ति?
पीडित नाबालिकाले दिन्छ।
नाबालिका पीडित हो, मन लाएर जाने, सुत्न जाने, आफ्नो इच्छा पुरा गर्ने, अनि क्षतिपूर्ति के हो यो? यदि त्यो नाबालिका भन्ने मान्छे मेरो दिदीबहिनी भएको भए मैले अस्ति नै छ नि पोलेर मासु खाइदिन्थेँ। मेरो चाहिँ होइन, सुन्नु, मेरो चाहिँ चेलीबेटी, सुन्नु होइन सर, मेरो चाहिँ चेलीबेटी भयो कसम चाहिँ म पोलेर छ नि जिउँदै मासु खाइदिन्थेँ।
होइन, यस्तो हावा कुरा गर्ने तपाईँ जस्तो यस्तो नायकले, जिम्मेवार मान्छेले सर, जिम्मेवार मान्छेले यसरी बोल्नु भएन है।
होइन सर, जिम्मेवार ए सर, पुलिस जिम्मेवार होइन, राष्ट्रपति प्रधानमन्त्री जिम्मेवार होइन, हामी प्रत्येक नागरिक जिम्मेवार हौँ।
सामाजिक सञ्जालमा यसरी जिम्मेवार मान्छेले बोल्ने
मेरो चेलीबेटीले एउटा राष्ट्र बोकेर हिँड्दै गरेको मान्छेको नाममा भगवान कसम मेरो परिवारमा यस्तो चेलीबेटी भएको भए मैले अस्ति नै पोलेर आगो लाएर मासु खाइसकेको थिएँ। मैले अहिले भने थुक्क जिन्दगी भन्छु, मैले एउटा राष्ट्र बोकेर हिँड्नु, तपाईँ मान्नुहुन्छ? नेपालको राष्ट्रपति को, नेपालको प्रधानमन्त्री को र सन्दीप को भनेर विश्व बजारमा सोधौँ, नेपाल बाहेक कसलाई चिन्दो रहेछन्? बुझ्नु भएन? अनि मैले माने एउटा कुरामा के लाग्छ भने सन्दीप सुत्यो होला, उनीहरूको भेट होला, सहमतिमा सुतेको कुरा रेप भनेर सन्दीप भाग्ने भएको भए त अमेरिका गएर चाहिँ यिनीहरूले अमेरिकामा समातेर ल्याउनु पर्थ्यो नि त। नेपालमा आएर हजुर म आउँदैछु, मेरो खेल सकियो, मेरो गेम सकियो, म आउँदैछु, कहाँ जाने म भन्दाखेरि त पुलिस चौकीमा जाने, हवस् हजुरहरू आउनुहोस् म जान्छु। सन्दीप के भयङ्कर गुन्डा हो, डाका हो, ज्यानमारा हो, आफ्नो छोरी बेचेर अर्काको चाहिँ प्रगति देशलाई र माथि लाने मान्छेलाई आफ्नो छोरीको नाम बेचेर मुद्दा हालेर चाहिँ पैसा डिमान्ड गरेर खाने ती बाबुआमा, ती पिपासु, तिनीहरू चाहिँ देशद्रोही भएनन्? त्यस्ता पिपासुलाई हामीले हजुर भन्ने?
होइन, यसरी अपमान गर्नुहुन्न यसरी
होइन सर, होइन, के को अपमान? यिनीहरूलाई समाजबाट नङ्ग्याउनुपर्छ, नङ्ग्याउनुपर्छ।
होइन सर, यस्तो यस्तो भन्न मिल्नु भएन।
होइन सर, सर नङ्ग्याउनुपर्छ सर, सर म भन्न पाउँछु होइन, सर हरेक मान्छे सार्वजनिक, सत्य बोल्ने मान्छे सत्य बोल्नुपर्छ।
तपाईँले यसरी भन्न पाउनु, तपाईँ सार्वजनिक मान्छे हो सर, तपाईँ सार्वजनिक मान्छे हो है, तपाईँले यसरी बोल्न पाउनुहुन्न।
त्यो नभए सुन्नु सुन्नु ए तेरिकी, तपाईँलाई मैले भने देशको ऐनामा यहाँ धेरै छन्, धेरैजना मान्छेले बोल्नु भएको छ, बुझ्नु भएन?
तपाईँ जस्तो देशको ऐनाले यसरी बोल्न मिल्छ सर?
म मेरो शत्रु भनेको म सत्य बोल्छु, मेरो लागि मै शत्रु हो, अरू मेरो शत्रु छैन। सत्य बोल्नु शत्रुता। मैले भनेको तपाईँ साँच्चीकै पत्रकारिता गर्नुहुन्छ, सबै कुरा हो भनेदेखि म पुलिसमा जाउँ न, सोधौँ न, त्यो नाबालिका भनेको त्यसको बाबुआमा को रहेछन्, त्यसको टोल कहाँ रहेछ? त्यस्ता फटाहरूलाई जसले राष्ट्र बोकेर हिँड्छ, आफ्नो छोरी सम्हाल्न सक्दैन, अनि मेरो छोरीलाई सुताइस् रे भन्ने एउटा ग्याङसँग झुन्डसँग लाएर पैसा आउँछ भनेर यस्ताहरूलाई चाहिँ समाजमा नङ्ग्याउनु पऱ्यो के?
त्यसो भए हतगडी लाउनु गलत होइन तपाईँले भन्नु खोज्नु।
गलत रे, सयमा सय गलत। अस्ति मोहरालाई किन नलागो? पललाई जस्तो तपाईँको लगेर काशीमा फसाए जस्तै गौशालामा मात्रै यो फस्छ, मेरो मान्छे यहाँ छन्, सबै पावर यहाँ पुग्छन्, गौशाला ल्यायो नगरकोट लगेर यहाँ ल्यायो, सन्दीपले फसायो भनेर त्यो फसाउनै प्लान गरेर फसाएको प्लानिङ होइन त।
प्लानिङ हो त्यो, घटना त घटेको हो नि त गौशाला स्थिति।
तपाईँ हे तेरिकी, तपाईँलाई मैले अस्ति भनिनँ, तपाईँको मिडियामा भनिनँ, भने भनिनँ, गौशालामा जानुको साटो नगरकोटबाट आएको मान्छे होस्टेल जानुपर्छ भन्ने मैले भनिनँ। अनि यहाँ करोडको खेल्छ भनेको बुझ्नु भएन? नगरकोट पुगेको मान्छे यिनीहरूको पहुँच, उनीहरूको पावर, पैसा नगरकोटमा पुग्थ्यो भने नगरकोटमा हाल्थे। कस्तो यसरी, कस्तो हे तेरि, कस्तो खुल्याम भनेको सत्य।
खुलेआम मिडियामा यसरी नभनिदिनुहोस् है, तपाईँले भतुवा भन्न मिल्छ त?
ए सर भतुवा रे, यी जस्तो डाकाहरू भएर यहाँ भयो भने मैले सबैलाई भनेको दुई चारजनाले गर्दा भनेको छु मैले। अहिले तपाईँ हेर्नुहोस्, ध्रुव सत्य भगवान कसम, त्यो नाबालिका परिवारलाई सोधौँ, यहाँ बिचमा कुनै पनि डलरवाला झुन्ड छिरेको रहन्छ भने भरिसक्यो त जस्मिन ओझाले पनि छिर्न सक्छ, यो त पलको मान्छे छिरेकी हो, अथवा सिर्जना वाग्ले, यिनीहरू के भन्छन्, कहिले राजावादी भन्छन्, कहिले के भन्छन्, एउटा झुन्ड छिरेको रहन्छ भने कसम चाहिँ भगवान कसम म यहाँबाट चल्न नपाउँला।
त्यसमा कुनै न कुनै झन्डो छ होइन?
अनि झुन्ड नभएको भएदेखि प्रशासनमा हेर्नुहोस्, कुनै पनि मान्छेलाई हिरासतमा राख्यो भनेदेखि भेट्न जान पाइन्छ, सोध्न पाइन्छ। सन्दीप मेरो बाउतिर नै आमातिर नै, तर मेरो राष्ट्रको खेलाडी हो नि त। सन्दीप के खानुभयो, के गर्यो होला, त्यत्रो आज तपाईँको चाहिँ विश्वले मानेको मान्छे कस्टडीमा बस्दा कति गाह्रो भयो होला, हामीलाई नि इच्छा होला नि त सर। आँखाबाट आँसु आउँछ सर, के कुरा गर्नुहुन्छ? एउटा छोरो मान्छे एउटा छोरी मान्छेसँग सुत्यो त सुत्यो, त्यसरी लगेर जेल कोतिदिने। म मान्छु 10 वर्षभन्दा मुनिलाई मैले नाबालकै भन्छु, मान्छु म। अनि 14, 15, 16 वर्षको नाबालिका हुन्छ भनेको तपाईँ कहाँ हुनुहुन्छ के? तपाईँहरूसँग मेरो कुरै मिल्दैन। मिडिया सर, सर यो सर सर ए सर, तपाईँ पत्रकारिता गर्ने मान्छे अरूहरूलाई भन्नु, कानुन भोलि तपाईँलाई 40 वर्षमा चाहिँ नि तपाईँ कोहीसँग सुत्नुभयो भने नि यो गलत हो, 41 वर्ष भन्यो भने के गर्नुहुन्छ?
होइन, यो देशको कानुन छ सर, यो देशको कानुन यही छ सर, कानुनलाई स्वीकार्नुपर्छ।
तपाईँलाई म एउटा भन्छु सुन्नु, ए कसलाई बलात्कार गर्यो भनेको सबभन्दा मलाई त्यो भनिदिनु न। भोलि कोही मान्छे भेट्यो भने कुकुर बलात्कार गर्यो भनेर पनि भनिदिनु सक्छन्। डलर खेलमा चल्ने भनेको सर।
यो सबै डलरको खेलमा सेटिङ हो होइन सर?
ए सर, सर निजामती कर्मचारीलाई विश्व ब्याङ्कबाट ऋण मागेर तलब खुवाउनु परेको छ।
ठ्याक्कै भन्नु।
अब भन्नुहोस् के को खेल?
सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। यतिखेर हाम्रो साथमा नायक किशोर खतिवडा हाम्रो साथमा हुनुहुन्छ। पछिल्लो समय उहाँले हाम्रै अन्तर्वार्तामा धेरैचोटि बोलिसक्नु भएको छ सन्दिप लामिछानेको विषय। सन्दिप लामिछानेले बलात्कार गरेका होइनन्, सहमतिको सम्बन्धलाई बलात्कार भन्न मिल्दैन भनेर उहाँको अडान कायमै छ। पछिल्लो समय सन्दिप लामिछानेले एकाएक एयरपोर्टमा झरेपछि त्यहाँबाट हतगडी लागेको दृश्य निकै सामाजिक सञ्जालमा भावुक बनाएको छ धेरै दर्शकहरूलाई। आफै आएका मान्छेलाई चाहिँ हतगडी नै त्यो एयरपोर्टबाट त्यहाँनिरको 100 मिटरको सिनामङ्गलमा ल्याउनलाई चाहिँ हतगडी लाउनु पर्ने, यो के हो त नेपाल प्रहरीको भन्ने पनि प्रश्न उठेछ। यिनी विषयमा विशेष चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गर्नु। स्वागत छ सर।
हजुर धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ सर?
ठिक ठिकै, अलिकति ज्वरो ज्वरो आएको छ, डेङ्गु हो कि के हो होइन, बाँकी त ठिकै छ।
हजुर। पछिल्लो समय सामाजिक सञ्जाल कतिको अपडेट हुनुहुन्छ?
ठिकै, म हेर्छु, कार्यक्रमहरू हेर्छु, न्युजहरू हेर्छु, युट्युबहरू हेर्छु।
हजुर
सामाजिक सञ्जाल त तपाईँ हामीको लागि त अहिले त त्यो त सामान्य कुरा नै हो, हामीले हेर्छौँ नै, फेसबुक हेर्छौँ, साथीभाइसँग बोल्छौँ, न्युज पढ्छौँ, हेरिन्छ।
हजुर। जुन रूपमा पछिल्लो समय तपाईँले लामो समयदेखि सन्दिप लामिछानेले कहाँ बलात्कार भएको हो, सहमतिको सम्बन्धलाई बलात्कार भन्न मिल्छ भन्ने किसिमको तर्क राख्नु भएको थियो, तर सन्दिप लामिछानेको हातमा हतगडी लागिसक्यो। तपाईँले देख्नुभयो त्यो दृश्य?
सर एउटा कुरो कस्तो छ भन्दाखेरि, हुन त पुलिस प्रशासन सङ्गठनलाई मेरो सधैँ सलाम छ, म एकदम सलाम नै गर्छु। तर मेरो भनाइ के छ भन्नुहुन्छ भन्दाखेरि, सन्दीपलाई फसाउने जुन ग्याङ छ, गिरोह छ, पललाई नै फसाएको, मलाई नै फसाउँदैछ, फेरि मलाई त फसाएर एकचोटि फसाएर नपुगेर फेरि फसाउने टार्गेटमा छन् यिनीहरू। अस्ति मैले यसो बुझ्दै गएँ बजारमा, किशोर खतिवडालाई 16 वर्षको केटी भेटाइदिने अथवा किशोर खतिवडालाई चाहिँ बाठो भयो दिमाग लायो भनेदेखि उसको भाइलाई भेटाइदिने, यसलाई सघाउने, मलाई कोच्ने भन्ने एउटा गेम प्लानिङ छ।
तपाईँलाई फसाउन खोला नि।
अर्को दोस्रोचोटि होइन, मलाई त्यो पहिलोचोटि त यिनीहरूले प्रयास गरिसके,
दोस्रोचोटि त्यसो भए किशोर खतिवडालाई पनि अब नाबालिग केसमा।
यिनीहरूको प्लान त्यो छ होइन। अनि मैले भनेको सहमतिमा कोहीसँग पनि सहवास हुन्छ भने त्यसलाई मैले रेप भन्दिनँ। र अर्को कुरा, कुनै पनि केटा मान्छेले हातपात नगरिकन, डोरी नबाँधिकन, छान नहालिकन कुनै केटी मान्छेलाई बलात्कार गर्न सक्दैन। तपाईँ कोसिस गरेर हेर्नु, जति यो मिडियामा हेर्नुहुने सम्पूर्ण हुनुहुन्छ अथवा जोसुकैले हेर्नु, केटी मान्छेको सहमति बिना केटी मान्छेलाई हातपात नगरिकन, छान नलगाइकन, जबरजस्ती नगरिकन रेप हुँदैन। यो कुरा तपाईँ क्लियर हुनु होइन।
हजुर।
अब कुरा गर्नुभयो सन्दीपको विषयमा, अब भन्लान् मान्छेले भन्नु त ए सन्दीप चाहिँ के अरे पुलिसले बोलायो बोलायो, त्यो होइन।
अनि सन्दीपलाई पक्राउ गर्यो रे के सर, इन्टरपोल मार्फत झिकायो।
सुन्नु सुन्नु सुन्नु, होइन होइन, यो पुलिस पख्नु होइन। सन्दीपको एक महिनाको कार्यक्रम थियो, मैले तपाईँको उसमा पहिला पनि भनेको थिएँ।
हजुर
ऊ 20 गते गएको, ऊ आउनुपर्ने 19 गते, 20 गते आइपुग्यो।
हजुर।
अब भनौँ न, अब प्लेनको हिसाबले, उसको व्यवहारको हिसाबले के भयो होला, उसको एक महिनाको टुर हो, एक महिनाको गेम हो, ऊ चाहिँ नि क्रिकेट खेल्न गएको हो, यहाँ न्युज जे लेख्थ्यो नि भयो। तर समस्या यहाँ के भइदियो भन्दाखेरि, पुलिस सङ्गठन हाम्रो सुरक्षाको लागि हो होइन, तर पुलिस सङ्गठनमा बस्ने एक दुईजना माफियाहरूले गर्दाखेरि यो अवस्था आयो, हतकडी लाउनु पर्ने भयो। सन्दीप भाग्ने भएको भए त ऊ नआउनु, मैले पहिले भनेको थिएँ उसले चाहे भने ऊ भाग्न सक्थ्यो, बुझ्नु भएन?
त्यसो भए सन्दीपले भाग्न चाहेन, यथार्थ कुरा गर्नुहोस्।
चाहेन, यथार्थ चाहेन, उसको गलत थिएन,
तपाईँले त भन्नुभएको थियो यो नेपालको नागरिकता त्याग्न पनि सक्छ है।
होइन, उसले चाहेको भए सक्थ्यो नि त। मैले के भन्छु, सन्दीप भाग्दैन, ऊ चाहिँ के अरे भिजा लाएर नेपाल सरकारबाट के अरे सल्लाहले गएको मान्छे, उसको एक महिनाको के अरे खेल छ, उसको गेम छ, गेम सकाउँछ, आउँछ, सन्दीप आउँछ, भाग्दैन। किन भन्दाखेरि उसले गल्ती गरेको होस् नहोस्, तर उसले फेस गर्नुपर्छ, ऊ फेस गर्न आउँछ पनि त मैले भनेको थिएँ नि त, होइन?
हो, तर आए हतगडी एयरपोर्टबाटै।
होइन, यस्तो रहेछ सर, यहाँ के छ भन्नुहुन्छ भने तपाईँको पलको विषय याद गर्नुभयो तपाईँले, पललाई लगेर मुद्दा कहाँ हालियो? कास्कीमा। किन भन्दाखेरि अन्त उनीहरूको परिवारको पहुँच पावर पुगेन, उसको परिवार पनि म भन्दिनँ, उनीहरूको परिवारलाई उचाल्ने मान्छेको पहुँच पावर भएको मान्छे अन्त भएन, लगेर त्यहाँ हालेपछि पछि गैँडाकोट ल्याएर चाहिँ चितवन ल्याएर दाबेको होइन। अब आज चाहिँ नि त्यो नाबालिका भन्ने मान्छे त्यसका बाबुआमा दसैँ मना होलान् होइन, रमाइलो गरे होलान्, अब सन्दीपले पैसा तिरिहाल्छ, सन्दीपलाई जेल हाल्ने हो, 5-6 करोड आइहाल्छ भनेर रमाएका होलान्। तिनीहरूलाई मैले थुक्क तिमीहरूको जिन्दगी भन्छु कि मैले।
मैले त त्यो नाभा सुन्नु मलाई सुन्नु होइन, मलाई कुरा गर्नु दिनु।
होइन, एउटा नाबालिकाको त्यसरी मानमर्दन नगर्नुहोस् है।
यदि त्यो नाबालिका भन्ने मान्छे मेरो दिदीबहिनी भएको भए मैले अस्ति नै छ नि पोलेर मासु खाइदिन्थेँ। मेरो चाहिँ होइन, सुन्नु, मेरो चाहिँ चेलीबेटी सुन्नु होइन सर, मेरो चाहिँ चेलीबेटी भयो कसम चाहिँ म पोलेर छ नि जिउँदै मासु खाइदिन्थेँ।
होइन, यस्तो हावा कुरा गर्ने तपाईँ जस्तो यस्तो नायकले, जिम्मेवार मान्छेले, सर जिम्मेवार मान्छेले यसरी बोल्नु भएन है।
होइन सर, जिम्मेवार ए सर, पुलिस जिम्मेवार होइन, राष्ट्रपति प्रधानमन्त्री जिम्मेवार होइन, हामी प्रत्येक नागरिक जिम्मेवार हौँ।
सामाजिक सञ्जालमा यसरी जिम्मेवार मान्छेले बोल्ने
मैले भनेको मेरो चेलीबेटीले एउटा राष्ट्र बोकेर हिँड्दै गरेको मान्छेको नाममा बुझ्नु न, यसरी बोल्यो भने मैले कसम चाहिँ मरिजाउँ, भगवान कसम।
होइन सर। तपाईँले बारम्बार रूपमा तथ्यहीन कुरा नगर्नुहोस्।
सुन्छु न, मलाई बोल्न दिन्न, मलाई बोल्न दिनु, भगवान कसम मेरो परिवारमा यस्तो चेलीबेटी भएको भए मैले अस्ति नै पोलेर आगो लाएर मासु खाइसकेको थिएँ। मैले अहिले भने थुक्क जिन्दगी भन्छु, मैले एउटा राष्ट्र बोकेर हिँड्नु तपाईँ मान्नुहुन्छ? नेपालको राष्ट्रपति को, नेपालको प्रधानमन्त्री को र सन्दीप को भनेर विश्व बजारमा सोधौँ, नेपाल बाहेक कसलाई चिन्दो रहेछन्? बुझ्नु भएन? अनि मैले माने एउटा कुरामा के लाग्छ भने सन्दीप सुत्यो होला, उनीहरूको भेट होला, सहमतिमा सुतेको कुरा रेप भनेर सन्दीप भाग्ने भएको भए त अमेरिका गएर चाहिँ यिनीहरूले अमेरिकामा समातेर ल्याउनु पर्थ्यो नि त। नेपालमा आएर हजुर म आउँदैछु, मेरो खेल सकियो, मेरो गेम सकियो, म आउँदैछु, कहाँ जाने म भन्दाखेरि त पुलिस चौकीमा जाने, हवस् हजुरहरू आउनुहोस् म जान्छु। सन्दीप के भयङ्कर गुन्डा हो, डाका हो, ज्यानमारा हो।
होइन सर, तपाईँ भन्नुहुन्छ सन्दीप आफै आए, एयरपोर्टमा त सयौँ पुलिस प्रहरी कुरेका थिए,
ए सर, मैले तपाईँलाई भनेको अस्ति नै भने प्रहरी कुरेका थिए, कुरेका थिएनन्।
सयौँ प्रहरी कुरेका थिए, हतगडी लागेको थियो।
सुन्नु सुन्नु सुन्नु, तपाईँ एयरपोर्टमा गएर टिकट लिस्ट हेर्नु होला, सन्दीपसँग कुनै पनि प्रशासनको, कुनै पनि पुलिसको, कुनै पनि चाहिँ मान्छेको टिकटसँगै थियो, सन्दीपसँग थियो? सन्दीपलाई बाहिरबाट हतकडी लाएर ल्याएको हो? सन्दीप खुदले म नेपाल आउँदैछु, एयरपोर्ट झर्दैछु, अब म कहाँ जाने सर, मेरो काम सकियो, म गेम खेल्न आएको, गेम सकियो, अब म एयरपोर्ट झर्दैछु, कहाँ जाने भन्दाखेरि हस् तपाईँ आउनुहोस् हामी यहाँ रेडी छौँ भन्ने त्यहाँ एयरपोर्टमा गएर हतकडी लगाएको होइन। अनि यो ठुलो कुरो गर्ने भनेको जे पनि मैले तपाईँलाई भनेको सुन्नुहोस्, यो एकदम स्मरण रहोस्। पुलिस सङ्गठनमाथि मेरो प्रश्न होइन, तर पुलिसमा बस्ने केही सङ्गठनमा बसेका मत्यारहरूलाई मेरो प्रश्न। हिजो अस्ति रमेश खरेलले राम्रोसँग भन्नुभएको थियो, एमालेको सरकार ए हजुर ब्रिफकेस बोकेर आउनलाई चाहिँ नि के अरे आइजी नबनाउनु है भनेको होइन। अनि सर्वेन्द्र खनाल के अरे चाहिँ नि तुरुन्त रिटायर हुने बित्तिकै एमालेमा नेतामा जानुभयो नि त, अनि उहाँ एमालेको हुनुहुँदो रहेछ, बुझ्नु भएन। अहिले जसले जे जति गर्दै हुनुहुन्छ हेर्नुहोस्, हामी ज्यान दिल ज्यान दिएर हामी नेपाली प्रशासनमा काम गर्छौँ, पुलिस सङ्गठनमा काम गर्छौँ, जनतालाई सेवा दिन्छौँ, बाउ भयो भने छोड्दैनौँ भनेर जाने हाम्रा पुलिस सङ्गठनमा बसेको दाजुभाइहरूको बेइज्जत गरे के, दुई चारजना मतियार भएर माथि गएर एउटा नेताको ढाड टेकेपछि त्यो गरे त सुन, गलत रे, सयमा सय गलत।
त्यसो भए हतगडी लाउनु गलत होइन तपाईँले भन्नु खोज्नु?
अस्ति मोहरालाई किन नलागो? भोलि यस्तो काण्ड त हेर्नुहोस्, म तपाईँलाई भन्दैछु यस्तो काण्ड त कति छन् कति छन्, बुझ्नु भएन, हजारवटा छन्। तर यो एउटा जस्ता जो जस्मिन ओझा, सिर्जना वाग्ले, यी नाम लिन्छु म, किन नलिने?
होइन, यसरी नाम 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 नलिनु।
यो किन नलिने भनेको म अरू जस्तो चोर फटाहा सत्य बोल्न पाइन्न। म राष्ट्रपति प्रधानमन्त्री सबैको नाम लिन्छु, मेरो नाम लिन्छन्, मलाई गाली गर्छन् उनीहरूले, उनीहरूलाई म गाली गर्छु। यथार्थ बोल्नु पऱ्यो नि त।
उहाँहरू त मुस्किएको मान्छे हो सर,
सुन्नु, मुछेको होइन भनेको पलको विषय हेर्नु भएन, जस्मिन ओझाले जबरजस्ती मलाई चाहिँ यसरी यसरी गर्नलाई भनेर बकपत्र देख्नु भएन। सिर्जना वाग्ले आएर चाहिँ के अरे लक्ष्मी गदाले ढोका फोडेर हानेको होइन, हानेको कि होइन? अनि यस्ता मतियार यो के अरे के भन्छ हुन त यस्तो छ सर, फेरि सरकारी कर्मचारीले देश चलाउने हो, तर सरकारी कर्मचारी नै केही कर्मचारी, सबैलाई म भन्दिनँ, नेताको झोले भइदिए। आज तपाईँ पोस्टमा पुग्नुहुन्छ, तपाईँ सरबाट हुन्छ नि, त्यो नेता कि कुन पार्टीले गर्ने हो, बुझ्नु भएन? पललाई जस्तो तपाईँको लगेर काशीमा फसाए जस्तै गौशालामा मात्रै यो फस्छ, मेरो मान्छे यहाँ छन्, सबै पावर यहाँ पुग्छन्, गौशाला ल्यायो नगरकोट लगेर यहाँ ल्यायो, सन्दीपले फसायो भनेर त्यो फसाउनै प्लान गरेर फसाएको प्लानिङ होइन त।
प्लानिङ हो त्यो, घटना त घटेको हो नि त गौशाला स्थिति।
तपाईँ हे तेरि तपाईँलाई मैले अस्ति भनिनँ, तपाईँको मिडियामा भनिनँ, भने भनिनँ, गौशालामा जानुको साटो नगरकोटबाट आएको मान्छे होस्टेल जानुपर्छ भन्ने मैले भनिनँ। अनि यहाँ करोडको खेल्छ भनेको, बुझ्नु भएन? नगरकोट पुगेको मान्छे यिनीहरूको पहुँच, उनीहरूको पावर, पैसा नगरकोटमा पुग्थ्यो भने नगरकोटमा हाल्थे।
होइन किशोर सर, तपाईँ यो करोडको खेल चाहिँ तथ्यहीन आरोप नलगाउनुहोस्।
कस्तो तथ्य आरोप? भोलि पैसा डिमान्ड हुन्छ कि हुँदैन? तपाईँ मलाई भनिदिनु न सर।
भोलि त अदालतले क्षतिपूर्ति दिन्छ सर।
यस सर, अदालतले क्षतिपूर्ति कहाँबाट दियो? पललाई दियो।
कसलाई दिन्छ क्षतिपूर्ति?
पीडित नाबालिकाले दिन्छ
नाबालिका पीडित हो, मन लाएर जाने, सुत्न जाने, आफ्नो इच्छा पुरा गर्ने, अनि क्षतिपूर्ति के हो यो? हेर्नुहोस् अहिले तपाईँको के अरे सन्दीप भनेको राष्ट्रको खेलाडी हो नि त। खेलाडीले पनि भेट्न पाइन्छ, क्लबले पनि भेट्न पाइन्छ।
होइन, राष्ट्रको खेलाडी भन्दैमा सर यसरी गरेर
सुन्नु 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 सुन्नु, म हेर्दाखेरि तपाईँलाई म भन्दैछु, तपाईँ प्रश्न पछि तपाईँले गर्नुहोला। राष्ट्रको गहना हो, हो नि, जुठेल्नाको भाँडो त होइन नि त।
हो
जो कोही पनि अहिले तपाईँको के अरे भनौँ न खेलकुदमा लाग्नुभएको कुनै पनि सङ्घ सङ्गठन संस्थाको मान्छे, जो कोही पनि तपाईँ हामी जस्तो मान्छे, उसको माया लाग्छ, के खाएको होला, के गरेको होला, कसरी बसेको होला। सर रातभरि निन्द्रा लागेन हिजो मलाई, तपाईँले हतगडी कुरा गर्नुभयो नि, मैले यसो सोचेँ यहाँ त देश त माथि जानै भएन, प्रगति गर्नै भएन, यो डलरवालाहरू छिरे, हेर्नु डलर माफिया भए, देश त गयो गयो, भेट्न जान्छु भन्दा हामीले भेट्न नपाउने, ऊ के ज्यानमारा हो त? होइन।
तपाईँले भेट्न दिएन
तपाईँलाई जो कोही जान्नु त्यहाँ भेट्न दिँदैन, उसकै वकिललाई भेट्न दिँदैन भनेको कुरा गर्नुहुन्छ तपाईँ, उसकै बाबालाई अहिले भेट्न दिँदैन। अनि बिग प्लानिङ गरेर यहाँ यिनीहरूले के छ भने तपाईँ, मैले एउटा कुरो मान्नु होला, म गलत होला, राइट होला, आफ्नो ठाउँमा छ। नेपालका कुनै पनि चर्चित मान्छेहरू अब बाँच्न सक्ने अवस्था छैन। दुई चारजना यी भतुवा, दुई चारजना भतुवा, दुई चारजना यी छटौलीहरू पैसामा बिके, उनीहरूलाई ठुलो सिक्री लाउनु छ, मोटरसाइकल चढ्नु छ, स्कुटी चढ्नु छ, अनि त्यो के भन्छ त्यो भतुवाहरूको पात सुँग्दै हिँड्नु छ, अनि हाम्रो बिगार्नु छ, नेपाल बिगारे। ल
होइन सर, तपाईँले यसरी खुलेम मिडियामा यसरी नभनिदिनुहोस् है।
कस्तो यसरी हेर कस्तो खुल्याम भनेको सत्य।
तपाईँले भतुवा भन्न मिल्छ त?
ए सर भतुवा रे, यी जस्तो डाकाहरू भएर यहाँ भयो भने मैले सबैलाई भनेको छु, दुई चारजनाले गर्दा भनेको छु, मैले सबैलाई भनेको छैन। अब सुन्नु, मैले तपाईँलाई भनिदिएको, सन्दीप भाग्ने भएको भए नेपाल आउँदै आउँदैन, उसले बाहिरै लुक्न सक्थ्यो, मैले पहिले भनिसकेको छु। हो, एयरपोर्टमा आयो, कानुनसँग भिड्छु भन्यो, म गलत छैन भन्यो होइन। अहिले तपाईँले मलाई ठुलो कुरो गर्नुभयो, सबैले मलाई गाली गर्नु होला। त्यसो भएदेखि दुई चारजना दिदीबहिनीहरू दुई चारजनाले मलाई गाली पनि गर्छन् होइन, गर्न पनि उहाँहरूको के होला चित्त बुझेन आफ्नो ठाउँमा। अहिलेसम्म तपाईँहरूको तागत कसैको पुलिस प्रशासन कसैको दम छ भन्ने त्यो नाबालिकाको परिवार घर देखाउनु न त।
उहाँहरूको त गोपनीयता राख्नुपर्छ सर,
गोपनीयता यत्रो कोही पनि छैन भने किन जालो बुने, जालो बुने सन्दीप सकाउने। सन्दीपले किन इन्डियालाई च्यालेन्ज दियो, विश्वलाई च्यालेन्ज दियो। आज सन्दीप संसार छाउने भयो, सन्दीप संसार छाउने भनेको हामी नेपाली छाउने, हाम्रो शान होइन। सगरमाथा जस्तो उच्च शिर राखेर छाती बनाएर हिँड्यो, डाको भयो भन्दाखेरि यो डलरवाला डाबो, यी दुई चारजना भत्तुवाहरू छ नि दलालहरू डाबो। अनि सन्दीप सकाइदिएपछि त खेलकुद पनि सक्यो, राजनीति यसै सक्यो, राजनीति सकाइसके। एउटा जान्छ ए हजुर भनेको छ के अरे विदेशीको त्यो भतुवा भनेर गएको छ, हजुर नमस्कार गरेको छ, अर्को आउँछ मारिदिन्छु भन्छ, अर्को के गर्छ। यिनीहरू खेमाले गर्दाखेरि यिनीहरूको यो चाहिँ नि नौटङ्की, यिनीहरूको दम केही पनि भएन। यिनीहरूको कारणले गर्दाखेरि नेपाली त हामी सक्यौँ त। अहिले तपाईँ हेर्नुहोस्, ध्रुव सत्य भगवान् कसम, त्यो नाबालिका परिवारलाई सोधौँ, यहाँ बिचमा कुनै पनि डलरवाला झुन्ड छिरेको रहन्छ भने भरिसक्यो त जस्मिन ओझाले पनि छिर्न सक्छ, यो त पलको मान्छे छिरेकी हो, अथवा सिर्जना वाग्ले। यिनीहरू के भन्छन्, कहिले राजावादी भन्छन्, कहिले के भन्छन्, एउटा झुन्ड छिरेको रहन्छ भने कसम चाहिँ भगवान् कसम म यहाँ चल्न नपाउँला।
त्यसमा कुनै न कुनै झन्डो छ होइन।
अनि झुन्ड नभएको भएदेखि प्रशासनमा हेर्नुहोस्, कुनै पनि मान्छेलाई हिरासतमा राख्यो भनेदेखि भेट्न जान पाइन्छ, सोध्न पाइन्छ। सन्दीप मेरो बाउतिर नै आमातिर नै, तर मेरो राष्ट्रको खेलाडी हो नि त। सन्दीप के खानुभयो, के गर्यो होला त्यत्रो आज तपाईँको चाहिँ विश्वले मानेको मान्छे कस्टडीमा बस्दा कति गाह्रो भयो होला। हामीलाई नि इच्छा होला नि त सर, आँखाबाट आँसु आउँछ सर, के कुरा गर्नुहुन्छ। एउटा छोरो मान्छे एउटा छोरी मान्छेसँग सुत्यो त सुत्यो, त्यसरी लगेर जेल कोचिदिने।
तर तपाईँले भन्नुभयो सुत्यो भन्नुभयो, यदि सुतेकै हो भने त 18 वर्षभन्दा मुनिको नाबालिगसँग सुत्न मिल्दैन सहमतिमा पनि सर।
ए सर, मैले तपाईँलाई भनेको सुन्नु सुन्नु सुन्नु, कानुनको अपराधी भयो भने बुझ्नु है, कानुनको अपराधी रहेछ, उनले गल्ती के गर्यो त?
नेपालको कानुन अनुसार अपराधी,
दुईजना कुरा भएर सहमतिमा सुतेको हो नि त, के गल्ती गर्यो उसले? उसको होइन होइन, उसको गल्ती, उसको एउटै मात्रै गल्ती भयो, चर्चित क्रिकेटर भयो, नेपालको नाम राखो।
कानुन त भावनामा चल्दैन सर।
यहाँ कसैले पनि नेपालको नाम, हाम्रो पुर्खाको नाम, हाम्रो नाम राखेर हामी अगाडि हिँड्नु भनेको हामी नेपाल बचाउँछु भन्नेको हामी नेपालकै दुश्मन भयौँ। सन्दीपको गल्ती एउटै मात्रै हो, क्रिकेट राम्रो खेल्यो।
उसको गल्ती मेन गल्ती होइन।
ऊ क्रिकेट राम्रो खेल्यो, अब विश्वमा छाउन लाग्यो, नेपालको चाहिँ क्रिकेट माथि जान लाग्यो, स्पोर्ट माथि जान लाग्यो, गल्ती उसको त्यति हो। होइन भने सहमतिमा सुतेको कुरामा बुझ्नु भएन, त्यो नाबालिका भन्ने पनि देखाउन्नन्, कोही पनि देखाउन्नन्। हेर्नुहोस्, त्यो नाबालिका भन्नेको फुल परिवारको फुल पहुँच गौशालामा छ, त्यही भएर कसैलाई पनि भेट्न दिँदैनन्। तपाईँ याद गर्नुहुन्छ? होइन भने सन्दीप राष्ट्रको हो नि त, राष्ट्रको गहना हो। हामीले सन्दीपलाई भेट्नुपर्छ भन्दा सन्दीपकै वकिल 2 घन्टा कुर्नु पर्यो, बुझ्नु भएन? कुर्नु पऱ्यो परेन? हिजो न्युज हेर्नुभयो होला नि।
पर्यो पर्यो।
अनि ऊ ज्यानमारा हो, ऊ भयङ्कर के त्यो उसलाई के नजरबन्द गर्ने के ऊ चाहिँ देशद्रोही हो, बुझ्नु भएन?
बलात्कार भनेको त देशद्रोही र नजरबन्द ठुलो अपराध
ए सर, बलात्कार सुन्नु तपाईँलाई म भन्छु, नेपालमा सबैभन्दा ठुलो कानुन भनेको 20 वर्ष जेल। तपाईँ मान्छे मार्नुहोस्, एकजना मार्नुहोस्, 10 जना मार्नुहोस्, तपाईँले 70 ओभर क्रस गर्नुभएको महिलासँग चाहिँ तपाईँले सहवास गर्नुभयो भने तपाईँलाई 20 वर्ष जेल, भन्नु भएन? कानुनले केसम्म भनिन्छ भने 10 वर्षभन्दा मुनिको बच्चा बच्चीले गरेको गल्तीमा कानुनले माफी गरिदिन्छ। म मान्छु 10 वर्षभन्दा मुनिलाई मैले नाबालकै भन्छु, मान्छु म। अनि 14, 15, 16 वर्षको नाबालिका हुन्छ भनेको तपाईँ कहाँ हुनुहुन्छ के? तपाईँहरूसँग मेरो कुरै मिल्दैन।
होइन।
मिडिया सर, सर यो सर सर ए सर, तपाईँ पत्रकारिता गर्ने मान्छे अरूहरूलाई भन्नु, कानुन भोलि तपाईँलाई 40 वर्षमा चाहिँ नि तपाईँ कोहीसँग सुत्नुभयो भने नि यो गलत हो, 41 वर्ष भन्यो भने के गर्नुहुन्छ?
यो देशको कानुन छ सर, यो देशको कानुन यही छ सर, कानुनलाई स्वीकार्नुपर्छ
तपाईँलाई म एउटा भन्छु सुन्नु, प्रेसर नाप्ने मिसिन तपाईँले याद गर्नुभएको छ? याद गर्नुभएको छ छैन?
छ।
यदि छैन भने पनि आम दर्शकलाई पनि होला, तपाईँलाई पनि होला, म के भन्छु भन्दाखेरि 60 र के अरे 20 80को बिचमा रातो छ, त्यो किन राखेको? 60देखि 80सम्म बिचमा प्रेसर ठिक हो भनेको, पछि के गरिदियो होइन, ऊ त भएन के, बिरामी त भएनन्, औषधि बिकेन, लगानी धेर भयो, त्यसले 40मा ल्याइदियो, 40बाट 20मा ल्याइदियो, भोलि 10मा ल्याइदिन्छ। यिनीहरू त्यस्तै हुन्, यिनीहरूको व्यापार धन्दा चल्न पर्यो, पैसा आउनु पर्यो, अनि राष्ट्रलाई राम्रो गर्ने मान्छेलाई फसाउनु। हेर्नुहोस् अहिले जो जसले यो सन्दीपको बारेमा गाली गरेर सन्दीपलाई जो जसले फसाउने जे जे गरेका छन् यिनीहरू राष्ट्रघाती हुन्।
होइन सर, तपाईँ मानसिकता र मानसिक परिपक्वतालाई किन बुझ्नुहुन्न?
कस्तो मानसिकता?
मानसिक परिपक्व भएको हुँदैनन् साना बच्चाहरू।
सुन्नु होइन, सुन्नु सुन्नु, उनीहरूसँग बौद्धिकता हुँदैन, एउटा कुरो मान्नु है, बौद्धिकता कम हुन्छ तर मानसिकता हाम्रोभन्दा उनीहरू पक्का छन्। के कुरा गर्नुहुन्छ? के कुरा गर्नुहुन्छ? अहिलेसम्म तपाईँले मान्नु होइन, 17-18 वर्षको मान्छेले घर छिर्ने बाटो देखेन, बाबुआमा चिनेन, कलेज चिनेन, पढेन, पास भएन भन्नु त उनीहरूलाई आज तपाईँलाई मैले अस्ति पनि भनेको थिएँ, तपाईँको यो लोकसेवा आयोगमा आउने प्रश्न सोद्धाखेरि उनीहरूले उत्तर दिन्छन्, बुझ्नु भएन? बौद्धिकता कम होला, उनीहरू सक्षम हुन्, बुझ्नु भएन? बौद्धिकता भन्ने चिज तपाईँको जीवनमा तपाईँ 80 वर्ष पुग्दा नआउनु पनि सक्छ, तपाईँ 10 वर्ष हुँदा नै आउन सक्छ।
हजुर, जुन रूपमा संदिप लामिछानेको केस, अब सन्दीप त भित्र गइसके, हिरासतमा परिसके, अब चाहिँ कसरी भर्छ ठ्याक्कै?
होइन, अब यस्तो छ, सन्दीपलाई अब पहिला 3 करोड जति बार्गेनिङ गरे हुन्। सन्दीपलाई अहिले जो यो मुद्दा हाल्ने मान्छेहरू कोही पनि बाहिर ल्याएको छैन, एउटा खेमा छ। कारण के भन्दा नेपाल नेपाली तल पर्न पर्यो, नेपाल नेपालीलाई तल पर्नलाई यो जत्थाहरू मिलेर विदेशी डलर खाएर, जस्तो एमसिसी पास गरे जस्तो, नागरिकता विधेयक पास गरे जस्तो, नेपालले हामी नेपालीले सबै अर्काको मात्रै चुलो चम्चो गर्न पर्यो, उनीहरूकै भाँडा माझ्नु पर्यो, उनीहरूकै कुचिकार हुनु पर्यो। होइन भनेदेखि तिमीहरू जोसुकै माथि आऊ, यसरी जाग्ने हो। तर मलाई सर मैले भनेको सुन्नु, संदिप लामिछाने छुट्ने कुरा छोडिदिनु, संदिप लामिछाने जेल जाने नै होइन, जेल पर्ने नै होइन।
संदिप लामिछाने छुट्दैन त्यसो भए।
खास वास्तवमा हामी नेपाली भएर सोच्यौँ भने। तर के भइदियो भन्दाखेरि दुई चारवटा डलरको हिसाबले डलरमा बिकिसकेपछि हाम्रा हरेक, अहिले सन्दीपको कुरा गर्नुभयो, हरेक मान्छे तपाईँ ठाउँमा पुगेको हेर्नुहोस्, यस्तै हो हालत, यही हो। भोलि फुटबलमा पनि हेर्नु, पहिला पनि के भने फुटबलमा म्याच फिक्सिङ भने पारसको कुरा सुनिहाल्नुभयो, आज पारसको नाम निशाना छैन, ऊ पनि क्रिकेटमा ज्यान दिएर लागेको, सन्दीप आयो, सन्दीपलाई सका। हामी भनेको उनीहरूको जहिले पनि चाहिँ के अरे कुचो लाउनु पर्यो। तर मेरो भनाइ हाम्रै दाजुभाइ हाम्रै नेपालीहरू यसरी पैसा किन बिक्छौ, राष्ट्रसँग सम्बन्धित जोडिएको कुरामा किन बिक्ने, हामी कति दिन झुक्ने, कति दिन भारी बोक्ने, फेस गरौँ न। हिजो हाम्रो पुर्खाले गोर्खा भनेर फेस गरेको थियो, हामी फेस गरौँ, बुझ्नु भएन? बुझ्नुभयो बुझ्नु भएन? तपाईँ 4 छाक खानुहुन्छ होला, तपाईँ 2 छाक खानु न। देशमाथि जान्छ, जनतामाथि जान्छ, राष्ट्रमाथि जान्छ भनेदेखि मैले तपाईँलाई चिया खाने ठाउँमा पानी खानु न, मैले रक्सी खाने ठाउँमा म पानी खाउँ न, देशमाथि जानु पऱ्यो भन्ने कुरा हो नि त। अनि यो त मिलो मतो गरेर सबै यी विदेशी यी सबै सर, यो सरकार पनि विदेशीले चलाउने हो। हेर्नुहोस्, अस्ति देखिहाल्नुभयो के अरे मोदी आउँदाखेरि काहीँ नभएको जात्रा हाँडी गएको भने जस्तो हेर्नु देख्नु भयो भने लुम्बिनी गएको, जीवनमा नगएको शेरबहादुर देउवा, जीवनमा शेरबहादुर देउवाले लुम्बिनी टेकेको थिएन।
मोदीले प्लानिङ गरेर मोदी त्यहाँ आइसक्यो भने मोदीले के गर्यो भन्दाखेरि बुद्धिस्टहरू समाउनुपर्छ नेपालमा, म माथि आउनुपर्छ भने आइसी चाहिँ गएको होइन लुरुक्क, भोग न तीर्थ निन्द्रा न के। अनि यिनीहरूले मैले भनेको यी सबै जो ठाउँमा पुगेका मान्छे, टप लेभलका मान्छे, मै धनी बनाउँदा मान्छेहरू 2-4% मान्छेहरूले गर्दाखेरि देश खतम भयो, बुझ्नु भएन? अब यिनीहरू के गर्छन्, त्यही सन्दीपलाई ऊ पल्ला राखे जस्तो राख्छन्, पैसा माग्छन्, वकिल खोज्छन्।
अनि कतिपयले सन्दीप छुट्छ भनिएका छन् सर,
होइन छुट्न त सन्दीप होइन, हरेक मान्छे केस टुङ्गो लगाइसकेपछि छुट्ने नै कति बढीमा 20 वर्ष होइन। तर मैले भनेको सन्दीपलाई हाल्नुपर्ने किन त्यो मलाई भनिदिनु न तपाईँ। कि त अनुसन्धान के को अनुसन्धान?
अनुसन्धानको लागि अनुसन्धान भइरहेको, बलात्कार गरेको हो कि होइन भनेर।
होइन बलात्कार कसलाई गर्यो त? को हो त? म बलात्कारी भन्नु पऱ्यो नि पहिला। बलात्कारीको नाम निशाना छैन, को हो भन्ने थाहा छैन। तपाईँलाई मैले बारम्बार तपाईँ त्यो बलात्कारी खोज्नु न, त्यो होस्टेलवाला खोज्नु, त्यसको बाबुआमा खोज्नु। आफ्नो छोरी बेचेर अर्काको चाहिँ प्रगति देशलाई र माथि लाने मान्छेलाई आफ्नो छोरीको नाम बेचेर मुद्दा हालेर चाहिँ पैसा डिमान्ड गरेर खाने ती बाबुआमा, ती पिपासु, तिनीहरू चाहिँ देशद्रोही भएनन्? त्यस्ता पिपासुलाई हामीले हजुर भन्ने?
होइन, यसरी अपमान गर्नुहुन्न यसरी
होइन सर होइन, के को अपमान? यिनीहरूलाई समाजबाट नङ्ग्याउनुपर्छ, नङ्ग्याउनुपर्छ।
होइन सर, यस्तो यस्तो यो यस्तो भन्न मिल्छ होइन, तपाईँले यसरी भन्न पाउनु, तपाईँ सार्वजनिक मान्छे हो सर, तपाईँ सार्वजनिक मान्छे हो है, तपाईँले यसरी बोल्न पाउनुहुन्न।
होइन सर, सर नङ्ग्याउनुपर्छ सर भन्, सर म भन्न पाउँछु होइन। सर हरेक मान्छे सार्वजनिक, सत्य बोल्ने मान्छे सत्य बोल्नुपर्छ। त्यो नभए सुन्नु सुन्नु ए तेरिकी तपाईँलाई मैले भने त्यसको ऐनामा यहाँ धेरै छन्, धेरैजना मान्छेले बोल्नु भएको छ, बुझ्नु भएन?
तपाईँ जस्तो देशको ऐनाले यसरी बोल्न मिल्छ सर?
म मेरो शत्रु भनेको म सत्य बोल्छु, मेरो लागि मै शत्रु हो, अरू मेरो शत्रु छैन। सत्य बोल्नु शत्रुता। मैले भनेको तपाईँ साँच्चीकै पत्रकारिता गर्नुहुन्छ सबै कुरा हो भनेदेखि म पुलिसमा जाउँ न, सोधौँ न, त्यो नाबालिका भनेको त्यसको बाबुआमा को छन्, त्यसको टोल कहाँ छ? त्यस्ता फटाहरूलाई जसले राष्ट्र बोकेर हिँड्छ, आफ्नो छोरी सम्हाल्न सक्दैन, अनि मेरो छोरीलाई सुताइस् रे भन्ने एउटा ग्याङसँग झुन्डसँग लाएर पैसा आउँछ भनेर यस्ताहरू चाहिँ समाजमा नङ्ग्याउनु पऱ्यो के? बुझ्नु भएको छ तपाईँले? मैले एउटा कुरो मान्नु
अनि यो समाजमा चाहिँ छोरी जन्माउनु अपराध हो त?
होइन, हाम्रो चेलीबेटी चाहिन्छ नि, कुमारी पूजा गर्छौँ हामी। भोलि हामी चाहिँ नि के अरे मलाई जन्माउनु भयो मेरो आमाले, मेरो आमा केटी मान्छे नभए म जन्मिन्न होइन। भोलि चाहिँ नि के अरे संसार चलाउनु पर्छ होइन, केटी मान्छे नै नजन्मिने भए त के छोरा मान्छेले मात्रै त बच्चा नजन्माउला
अनि आमा बाको के दोष सर? तपाईँ आमा बालाई
होइन। आमा बाले राष्ट्रमा चलेको मान्छे तैँले यसरी घिनलाग्दो काम किन गरिस्, तिमीहरूको भइहालेछ नि, तिमीहरूको कुरा के हो, तर यो केस हाल्नुहुन्न भन्नुपर्छ सर। ऊ राष्ट्र बोकेर हिँडेको, त्यस्तो एउटा एउटा छोरी पालेर बोकेर अनि छोरीलाई मुद्दा हाल्दै हिँडेको त्यस्तो के अरे किच्चकहरू होइन नि त सन्दीप त। मैले एउटा कुरो भने हेर्नुहोस्, सन्दीप ल जसुकैले जेसुकै भन्नु सुत्यो सुत्यो नि त, ल सन्दीप सुत्यो अरे, बुझ्नु कुरा, सुत्यो अरे ल मैले भनेको। सन्दीप मात्र गल्ती छ, उनीहरूको छोरीको गल्ती छैन त। अस्ति तपाईँ हेर्नु पलको विषयमा बकपत्र मैले चाहिँ तपाईँ 16 पेज मगाएँ बकपत्रमा खुद चाहिँ के नाबालिका र चाहिँ त्यो के अरे नाबालिका बाबाले के भन्छ भने हामीलाई चाहिँ उक्साको जस्मिन ओझाले हो, हामी यसमा सहमति छैन, हामीलाई 10 लाख पनि चाहिँदैन भन्दाखेरि आज पल जेलमा छ। उनीहरूको इमान छ, धर्म छ, साँच्चीकै मान्छे भएदेखि आऊ न, यो उक्साए हामीलाई यो गरे, सन्दीप र मेरो छोरीको यो रहेछ, यस्तो यस्तो भयो, के हुन्छ सन्दीप, के हुन्छ, के गर्ने भन्ने कि ए कसलाई बलात्कार गर्यो भनेको सबभन्दा मलाई त्यो भनिदिनु न। भोलि कोही मान्छे भेट्यो भने कुकुर बलात्कार गर्यो भनेर पनि भनिदिन सक्छन्। डलर खेलमा चल्ने भनेको सर।
यो सबै डलरको खेलमा सेटिङ हो होइन सर?
ए सर, सर निजामती कर्मचारीलाई विश्व ब्याङ्कबाट ऋण मागेर तलब खुवाउनु परेको छ।
ठ्याक्कै भन्नु।
अब भन्नुहोस् के को खेल? जब आफ्नो कर्मचारीलाई आफूले तलब दिएर राख्न नसक्ने राज्य, नसक्ने सरकार, नसक्ने पार्टी, अब तपाईँ हाम्रो लागि राम्रो हुन्छ?
अब यो ठ्याक्कै यो कमजोरी चाहिँ कसको ठ्याक्कै किशोरजी?
कमजोरी सरकार, सरकार,
सरकारको कमजोरी होइन यो केस आउनुमा, यी बलात्कारका केसहरू धमाधम यसरीकन दर्ज हुनुमा।
सरकार, सरकार। तपाईँलाई म एउटा कुरो भनिदिउँ, हटी होइन डटी लड्ने नेपालीको बानी हुन्छ, हाम्रो राष्ट्रगीत थियो होइन, त्यो थियो नि। आज के भनिदिए, सयौँ थुका फुलका हामी एउटै माला नेपाली, के त्यो के झाइकुरी गरेर चाहिँ के नृत्य गर्न बनाएको गीत? हेर्नुहोस्, मान्छेले बुझोस् नबुझोस्, यहाँ तपाईँले भन्नुभयो मैले राष्ट्र भने नि, नेपाल विश्वमा एउटा मात्रै देश छ जहाँ झन्डामा, राष्ट्रिय झन्डामा चन्द्र सूर्य छ, बुझ्नु भएन? सगरमाथा छ, बुद्धको इतिहास छ। यिनीहरूले राष्ट्रिय झन्डै बेच्दिन खोज्थे, चेन्ज गर्न खोजेको थिए, बुझ्नुभयो बुझ्नु भएन? अनि तपाईँलाई मैले भनेको राजनीति पार्टी भन्ने छन् नि, जबसम्म हामी राजनीति पार्टी भन्ने कुरो बुझ्दैनौँ तबसम्म देश यस्तै खण्डर हो। तपाईँ ढुक्क हुनु होला, यो तपाईँ ढुक्क भए हुन्छ, मलाई गाली गर्नु, मलाई जेल हाल्नु। अब राणाकालमा भएको भए त मलाई अस्ति नै लगेर काटिसक्थ्यो होला नि। अब यो के प्रजातन्त्र गणतन्त्र भन्छ, अलिअलि बोल्न पाइन्छ, स्वतन्त्रता छ होइन। तर मैले भनेको राष्ट्र, म के भन्छ राष्ट्रभक्ति, राष्ट्रभक्तिको मलाई देखाइदिनु त। राष्ट्रिय झन्डा काँधा हालेर राष्ट्रभक्ति हुन्छ? राष्ट्रभक्ति भनेको म यो, मेरो इथिक्स यो, म पैसामा झुक्नुहुन्न, मेरो इमानमा झुक्नुहुन्न। हेर्नुहोस्, हिजो हाम्रो पुर्खाले पैसा झुकेको भएदेखि चाहिँ आज ब्रिटिस यहाँ हुन्थ्यो, काला पानीमा गएर खुकुरी तेर्स्याएर चाहिँ खेद्नु पर्ने थिएन ब्रिटिसलाई। कमसेकम अलिकति त आफ्नो बाबुबाजेको इज्जत, आफ्नो बाबुबाजेले गरेको कुरा त अलिकति सत्य बस्थ्यो, बिग्दिहाल्ने, बुझ्नु भएन? मैले अस्ति के भनेको थिएँ, के अरे जुन पार्टीको मन्त्री बन्छ त्यो त्यही पार्टीको हो भनेको थिएँ। अनि त्यो पार्टीमा लाग्ने चाहिँ मान्छे जनता होइन भनेको थिएँ होइन, कोही दुई चारजनाले गाली गरेको थियो। तर मैले भनेको जनताको लागि हुने भएको भए यो पार्टी, यो दुनियाँ, राजनीति दुनियाँ दलाले, कोही राजावादी रे कोही के रे, यो खण्ड नै हुँदैन, स्वतन्त्र चल्न पाइयो नि। अहिले के भन्छन्, एउटा झुन्ड गएको छ, सन्दीप यस्तो रे भनेको छ, भोलि अर्को भनेको छ, पर्सि अर्को भनेको छ, अस्ति मेरो चलचित्रको कुरा चलिरहेछ। तर मैले भनेको हेर्नुहोस् सर, हामीले देश बेच्यौँ, बुझ्नु भएन? तपाईँ पत्रकारिता गर्नुहुन्छ, तपाईँ पनि पैसा भ्युज हेर्नु होला, म पनि यो मिडियामा आएँ भने ए मान्छेले हेर्लान् भनौँला, मेरो आफ्नो ठाउँ छ। मेरो चाहना चाहिँ सन्देश हेर्नुहोस्, आजको दिनमा हेर्नुहोस्, डिग्रीको सर्टिफिकेट बोकेर देश छोडेर विदेश जान कसैलाई रहर छैन, बुझ्नु भएन? सन्दीपले के गल्ती गर्यो त? लभ पर्यो होइन कि सन्दीपले ए बाटैमा उठाएर चाहिँ रेप गरे भने हुन्थ्यो, त्यो पनि म मान्थेँ। नगरकोट नगरकोट पुगेर फर्केर आएँ भन्नु त्यो कतिसम्म सत्यता हो भनेदेखि अनि प्लानिङ गरेर यस्तो गर्ने, उसले राम्रो क्रिकेट खेल्यो, उसको गल्ती त्यही भयो त। भोलि तपाईँ राम्रो ठाउँमा पुग्नु होला, तपाईँको गल्ती त्यो भनिदिने। भोलि एउटा आर्मी जवान विश्वमा इतिहास राख्ला, पुलिस प्रशासनको मान्छे विश्वमा इतिहास राख्ला, नेपाललाई अगाडि लैजाला, अनि उसले उसको ट्यालेन्टलाई चाहिँ नि के अरे गलत भनिदिने। अनि म त हेर्नुहोस्, अब धेरैजना दाजुभाइहरू गेम खेल्नुहुन्छ, अरू अरू काम गर्नुहुन्छ, तपाईँहरू टपमा जानु भने यसै गरी झाँक्ने भए। अब हामी त माथि जानै भएन, हामी गुको किरा हो, तिमीहरू गुको किरा हो, गुमै बस, गुए किरा हो भने जस्तो गरेर हामी बस्नु पर्यो, हामी प्रगति नगर्ने, बुझ्नु भएन?
हजुर।
अहिले लाग्यो होला ए मान्छेलाई दुनियाँलाई लाग्यो होला, त्यो नाबालिकाको परिवारलाई दुनियाँलाई लाग्यो होला, ए हामी त ठुलो भयौँ, ए सन्दीपलाई चाहिँ जेल खोज्यौँ। राष्ट्रको इज्जत र इतिहास हेर्न पर्दैन? अहिले मैले तपाईँलाई भनिनँ, यस्ता नाबालिका भन्ने मेरो दिदीबहिनी भएको मैले अस्ति काटेर छ नि चोक्टा बनाएर बरु जिउँदै मासु खाइदिन्थेँ।
अब किशोर सर, धेरै लामो भन्दा पनि अलि छोटो पारौँ। हामी
छोटो लामो कुरो भयो नि तपाईँले सोध्ने के भन्नु, मेरो भनाइ यति हो, सन्दीप सहमतिमा बसेको भए किन बस्यौ, कुरा मिलाऊ, होइन भने हाम्रो राष्ट्रको क्रिकेटर खेलाडी राष्ट्रमा खेल्नुपर्छ। भोलि पनि सन्दीप अलि भुपू कप्तान भन्छ नि, भुपू होइन, ऊ कप्तानै हुनुपर्छ, देशलाई बोकेर हिँड्नुपर्छ।
आरोप लागिसकेपछि त निलम्बित भइसक्यो,
होइन ए सर, आरोप लाइसेन्स प्लानिङ गरेर लाग्यो यसरी भएन नि त। अब भोलि अर्को निस्किन्छ, अर्कोलाई पनि यसै गर्छन्, अब के गर्ने त? अब क्रिकेट नखेल्ने, फुटबल नखेल्ने, तपाईँ कहाँ हुनुहुन्छ भनेको के
त्यसो भए निलम्बित गर्न मिल्दैन तपाईँले भन्नु
कसरी मिल्छ त? अहिले त उसलाई त्यो हे तेरि क्यान बिकेर पो यो भएको त, क्यानले नि पैसा पाइसक्यो भएन भने उसलाई त आरोप हो नि त।
गरिसक्यो। केन
पहिला प्रमाणित गरेर देखाउ गभर्मेन्ट, अनि त्यसपछि सन्दीपको विषयमा म बोल्छु भने क्यानले भन्नु पर्दैन, पर्छै पर्दैन। यहाँ क्यानको नि मिलो मत छ, त्यो होस्टेलवाले नि मिलो मत छ, त्यो बालबालिका भन्ने त को थाहा छैन, अब भोलि कुकुरसँग सुत्यो भन्नेलाई प्रशासनको मिलो मत छ। पुलिस सङ्गठनमा हेर्नुहोस्, हामीले गौरव गर्ने कुरा हामी के गर्छौँ, रातभरि चाहिँ चैनले सुत्छौँ, किनभने पुलिस प्रशासन छ, पुलिस सङ्गठन छ।
विश्वमा तेस्रो नम्बरमा आउँछ सर हाम्रो नेपालको प्रशासन, अनि तपाईँले यसरी प्रशासन मिलोमतो
सुन्नु, हो सुन्नु, अब सुन्नु, आज हेर्नु विश्वमा नेपाल पुलिस सङ्गठनको प्रशासनको इज्जत कति छ हेर्नु नि त। अब यस्तै यस्तै न्युज आओस् न त, होइन बुझ्नु भएन? जो ठाउँमा बस्यो नि उनीहरूको काम हो। फेरि सुन्नु सुन्नु सुन्नु,
होइन, नेपाल प्रशासनको चाहिँ इज्जत अहिले बढिरहेछ, सन्दीपलाई हतगडी लगाइसक्यो, अनि तपाईँले
ए सर, सन्दीपलाई हतकडी लाएर इज्जत बढ्यो भने कहाँ लेखेर देख्नु भएको छ? यिनीहरूलाई फुलमाला लगाइदिन्छन् भनेको। मैले तपाईँलाई भनेको सुन्नु, दुई चारजना अहिले पनि भने जो ठाउँमा पुगेका छन्, जसले झोला बोकेका छन्, मैले भन्ने अघि सर्वेन्द्र खनाल भनेको थियो, रमेश खनालले खरेलले राम्रो कुरा बोल्नु भएको थियो, हाम्रो दिमागमा छिरेन। रमेश खरेल के हुनुहुन्छ मलाई थाहा भएन। सुटकेस बोकेर नआउनु होला भनेको आइजी पदबाट भेट्ने बित्तिकै एमालेको नेता बनेर जानु भएन, अब चुनाव लड्दै हुनुहुन्छ होइन भने चाहिँ एमालेसँग चाहिँ उहाँ एमालेमा हुँदो रहेछ नि त, एमाले जे जे भन्यो त्यही त्यही हुँदो रहेछ नि त।
अनि अहिले प्रशासनमा बस्नुभएको कोही पनि मान्छे, ठाउँमा बस्नुभएको एकजना मान्छेले चाहिँ मती छोडिदिनु भयो, गलत गरिदिनु भयो भने त अनि नेपाली काङ्ग्रेसको सरकार चाहिँ त्यो सबै भन्यो त अनि यो अहिले नेपाली काङ्ग्रेसकै मान्छे होला नाबालिका पनि के जहाँसम्म लाग्छ मलाई, यिनीहरूको परिवार नेपाली काङ्ग्रेस होलान् यिनीहरू
पार्टीका छन् पक्कै।
पक्का 100%।
यसमा सन्दीपलाई फसाउन पार्टी लागिरहेको पर्छ भने
ए सर, ए सर, सानोतिनो मान्छे चान्चुने मान्छेले मुद्दा हालेको भए यो प्रशासनले मुद्दै सुन्दैन। यस्ता मुद्दा कति छन् कति छन्, कस्ता कस्ता मुद्दा छन् यहाँ आउँछ बजारमा। सन्दीपले नेपाल चिनायो, नेपाली माथि जान लाग्यौँ, नेपाल माथि जान लाग्यो, डलरमा यिनीहरू बिके। हुन त यिनीहरूलाई ज्यानको धम्की होला फेरि, सन्दीपलाई ठिक पारे न त तँलाई मारिदिन्छु भन्ने नि होला, फेरि यहाँ दिनदाडै त्यस्तो पनि हुन्छ। यहाँ अहिले तपाईँको मै हुँ भन्ने प्रधानमन्त्री चुइँका गऱ्यो भने 24 घन्टा सकाइदिन्छ फेरि विदेशीले यहाँ। यिनीहरूको त्यो पनि होला है फेरि आन्तरिक यिनीहरूको समस्या होला।
ठाउँको ठाउँ गोली हानिदिन्छ।
देख्नु भएन के अरे त्यो के अरे मस्तिष्कको अगाडि मारेको दिउँसै,
हो, गोली हान्ने।
देख्नु भएन। अनि एकजना के जमिर शाह भन्ने दिउँसै मारेको होइन। यहाँ त विदेशीको विरोध गऱ्यो भने दिउँसै मार्छन्, उनीहरूको पनि ज्यान जोगाउन गऱ्यो होला नि, तर ज्यान जोगाउन भनेर राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली माथि आउँछ भनेदेखि ज्यान दिन तयार हुने हो कि, बुझ्नु भएन।
हस्, अब ल
अनि मैले भनेको प्रशासनलाई म एउटा कुरो के भन्छु भन्दाखेरि दाइ, सरी सर, म एउटा कुरो के भन्छु भन्दाखेरि सन्दीप जे होला कानुनी हिसाबले जस्तो होला जे होला हिरासतमा छ, राम्रै खाना दिनु होइन। तपाईँहरूले गभर्मेन्टले दिन सक्नुहुन्न, उसको मान्छेहरूले ल्याउँछन्, हामीहरू जाम्ला भेट्न दिनु। ऊ भयङ्कर त्यति आतङ्कवादी होइन, आतङ्ककारी होइन, देशद्रोही होइन, होइन। बिचरा अब लभ पऱ्यो, उनीहरूको मिलोमतोमा के भयो, बिचमा एउटा झुन्ड यो छिरेकै हो हेर्नु सर, 3-3 4 करोडको ऊ छ। तर सन्दीपलाई राम्रै प्रोटेक्सन गरिदिनुहोस्, राम्रै तरिकाले रेस्पेक्ट गरिदिनुहोस्। यसरी रेस्पेक्ट त के गर्लान्, अस्ति हतकडी लगाइसक्यो होइन, के गर्लान्, तैपनि मेरो अनुरोध रेस्पेक्ट गरिदिनुहोस्। अनि सामान्य मान्छेहरू आउँदाखेरि तपाईँहरूको लागि पो ऊ कैदी होला, तपाईँहरूको लागि चाहिँ भयङ्कर अपराधी होला, हाम्रो लागि त नेपाल बोकेर हिँड्ने एउटा स्टार हो, राष्ट्रको गहना हो। हामीलाई पनि दुई चार कुरा बोल्न मिल्लान्, अरू पनि दर्शक होलान्, अरू पनि खेलाडी होलान्, उसलाई भेट्न दिनुहोस्, बोल्न दिनुहोस् होइन। मेरो अनुरोध त्यो। अब उहाँहरूले हुन त दिनुहुन्छ दिनुहुन्न, यो त प्लानिङ गरेर फसाएको हो। उहाँले दिन चाहेर पनि फेरि दिन सक्नुहुन्न, किन अर्कोले माथिबाट ठोक्छ नि त फोन, भोलितिर पद चाहिन्छ चाहिने त पद बढ्ने नबढ्ने तँलाई सरुवा गरिदिउँ, तेरो जाहिर खाइदिउँ भने अर्कोले थर्काउँदैछ, यहाँ थर्काउँदै यहाँ करोडको खेल्छ।
हजुर,
तैपनि सन्दीपलाई टर्चर नगरिदिनु होला, के छ कस्तो सन्दीपले पनि राम्रैसँग बोलिदिनु होला। ठिक छ, तपाईँहरू सहमतिमा भने कानुनले रेपै भनेको छैन, यसको समस्या समाधान गरौँ, तर सन्दीप बाहिर निस्केर क्रिकेट खेल्नुपर्छ, पल बाहिर निस्केर फिल्म खेल्नुपर्छ। गल्ती मान्छेबाट गल्ती हुन्छ सर, गल्ती गर्ने भन्दा माफी दिने ठुलो हो। हामी एकजुट हौँ नेपाली। तपाईँ जुनसुकै पेसा हुनुहोस्, चाहे प्रशासनमा हुनुहोस्, चाहे अदालतमा हुनुहोस्, चाहे वकालत गर्नुहोस्, चाहे कुनै पेसा गर्नुहोस्, तर देश, राष्ट्र र राष्ट्रियता आउँछ भनेदेखि हामी एक हुनुपर्छ। डलरमा नबिकौँ, यो खेमामा नबिकौँ, यति नै भने। र अब विजयदशमी गइसक्यो, तैपनि सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम हेरिदिनु भयो भनेदेखि आलोचना गरिदिनु होला। मैले किन भन्दाखेरि मलाई एकदम चित्त दुखेको छ, म हिजो राति पनि एकदम गाह्रो भयो मलाई। उसलाई समाउनु ठिक थियो, समाएँ होइन। अब राष्ट्र कहाँ जान्छ, कता जान्छ, हतकडी लाउनु पनि नहुन्थ्यो होइन, लगाए। अब बिचरा उसको पावर छैन, उसलाई पावर एउटा सञ्जाल पैसाले जकेटे सन्दीपलाई, त्यो जकेट्नु भने हामीलाई नि हो होइन, गाह्रो हुन्छ सर। धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद।